पाद्नुका 7 फाइदाहरू। पाद्नु भन्ने शब्द सुन्दा कता कता लाज लागे पनि यो संसारमा सबैले पाद्छन् नै। तैपनि सार्वजनिक स्थलमा पाद्नु असभ्यताको प्रतीक नै मानिन्छ। यद्यपि पाद्नुका थुप्रै आश्चर्यजनक फाइदाहरू भने पक्कै छन्। 1. पाद्नु ठुलो आन्द्राका लागि धेरै नै राम्रो हो। पाद नरोक्नु भन्छन्, पाद रोक्दा ठुलो आन्द्रालाई पनि हानि पुग्छ। 2. पादले ग्यास घटाउँछ। पादेपछि शरीरभित्र जम्मा भएको विषालु ग्यास बाहिर जान्छ र शरीरलाई आराम मिल्छ। 3. यो रोगको लक्षण हो। पादको गन्ध र प्रकार र आवाजले चिकित्सकहरूले यो सामान्य हो वा ठुलै रोगको लक्षण हो भनेर थाहा पाउने गर्दछन्। धेरै पाद आउनुले गम्भीर शारीरिक रोग यतिसम्म कि कहिलेकाहीँ ठुलो आन्द्राको क्यान्सरलाई पनि सङ्केत गर्दछ। 4. गन्धले फाइदा गर्छ। अनुसन्धानहरूका अनुसार पाद्दा आउने हाइड्रोजन सल्फाइडको गन्ध शरीरका लागि फाइदाकारी हुन्छ। कोषको क्षय रोकेर कहिलेकाहीँ हृदय रोग जस्तो जटिल रोगबाट पनि पादले बचाउँछ। स्वास्थ्य ब्याक्टेरियाको प्रमाण। पेटमा स्वास्थ्य ब्याक्टेरिया भएको प्रमाण हो पाद। 6. सन्तुलित भोजनको आवश्यकता बोध। पादकै कारण कुन खानाले पाद बन्दो रहेछ र कुन खानाले पाद बन्दो रहेनछ भन्ने थाहा पाउन सकिन्छ। यसले सन्तुलित भोजन छनौट गर्न सजिलो गर्दछ। 7. एकदमै आनन्द आउँछ। पाद्नुको आनन्द पादिसकेपछि नै थाहा हुन्छ। कसैले सुन्यो वा देख्यो कि भन्ने चिन्ता भएपछि पादे पछिको आनन्दका अगाडि यी सबै गौण लाग्दछन्। यस्तै स्वास्थ्यवर्धक समाचार सुन्नका लागि हाम्रो मिडियालाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हस्त, धन्यवाद। पादको बारेमा 25 रोचक तत्त्वहरू। पाद पाद्नु एक सामान्य कुरा हो। हामी सबैले पाद पाद्छौँ, तर यसको बारेमा कुरा गर्न परे हामीलाई अप्ठ्यारो महसुस हुन्छ। कुनै कुनै व्यक्तिहरू त अझ केटी मान्छेले त पाद्दै पाद्दैनन् भनेर सोच्नेसम्म गर्दछन्। केटा केटी सबैले पाद्ने गर्छन्। कोही आवाज निकालेर पाद्छन् त कोही पादलाई रोकेर पनि राख्ने गर्दछन् भने कोही कोही सकेसम्म कसैले थाहा नपाओस् भनेर आवाज ननिकाली पाद्ने गर्दछन्। आउनुहोस्, यही पाद सम्बन्धी केही रोचक तथ्यहरूको जानकारी लिनुहोस्। 1. पाद पाद्नेले बेलामा यसको तापक्रम 98.6% डिग्री फरेनहाइट हुने गर्दछ। पाद एक प्रज्वलनशील पदार्थ भएकाले पादेको बेला आगो बाले पाद बल्दछ। 3. नुहाएको बेला पादेको पाद बढी दुर्गन्धित हुन्छ। 4. पादमा 59% नाइट्रोजन र 21% हाइड्रोजन, 9% कार्बन डाइअक्साइड र 7% मिथेन, 3% अक्सिजन तथा 1% अन्य तत्त्वहरू मिसिएको हुन्छ। पाद्नु स्वास्थ्यका लागि राम्रो हो। यसले ब्लड प्रेसरलाई कन्ट्रोल गर्दछ। पाद रोक्नु स्वास्थ्यको लागि हानिकारक साबित हुन सक्छ, किनभने पादमा रहेको ग्यास मस्तिष्कमा गई टाउको दुख्ने समस्या पनि उत्पन्न गर्दछ। अर्को रोचक तथ्य के हो भने ब्लू हेवेल माछाले पादेको पादको बुलबुलको फोका भित्र एउटा सिँगै घोडा अट्दछ। पृथ्वीमा भएको सबै प्राणी मध्ये धमिराले धेरै पाद पाद्दछन्। मध्ययुगका मानिसहरू आफ्नो पाद एउटा खाली भाँडामा पादेर भाँडालाई बन्द गरेर राख्थे। पछि त्यो पादलाई सुँघ्यो भने आयु बढ्छ भन्ने अन्धविश्वास पनि थियो। कुकुरले आफ्नो पादलाई देख्न सक्छ। एउटा व्यक्तिले दिनमा औसत 14 पटक पाद्छ भने जीवनभर 4,02,000 पटक पाद्ने गर्दछ। तपाईँले पादेको पादको हावाले बलिरहेको मैनबत्ती सजिलैसँग निभाउन सकिन्छ, किनभने यसको स्पिड 10 फिट प्रति सेकेन्ड हुन्छ। पाद्नलाई बासनदार बनाउनका लागि दबाई पनि निर्माण भएको छ। फादर क्रिम।
क्रिसमस भन्ने औषधि खानुभयो भने तपाईले पादेको पाद चकलेट र गुलाबको बास्ना आउँदछ। जुन पादमा नाइट्रोजन र कार्बन डाइअक्साइड बढी हुन्छ उक्त पादमा गन्ध धेरै आउँदैन, तर त्यस्ता पादको आवाज ठूलो हुन्छ। सिमीको तरकारी खाएको दिन पाद सबैभन्दा धेरै पटक आउँछ। सन् 2009मा अमेरिकाको फ्लोरिडामा 12 वर्षीय विद्यार्थीलाई धेरै पादेको कारण गिरफ्तार गरिएको थियो। अन्तरिक्षमा जाने अन्तर्यात्रीहरूले पाद्न सक्दैनन्, किनभने अन्तरिक्षमा अन्तरिक्षयात्रीको पेटमा पानी र ग्यासलाई अलग अलग गर्नका लागि गुरुत्वाकर्षण नै हुँदैन। हाम्रो पादमा रहेको 1% हाइड्रोजन सल्फाइडले नै पादलाई दुर्गन्धित बनाउने गर्दछ। यदि कुनै व्यक्तिले 6 वर्ष 9 महिनासम्म लगातार पादिरहन्छ भने त्यो पादको इनर्जी एउटा बम जतिको हुन्छ। चिम्पान्जी धेरै ठुलो आवाज निकालेर पाद्छ। तपाईको पादै पादले भरिएको च्याम्परमा तपाईलाई थुनेर राखियो भने पनि उक्त पादको कारण तपाईको मृत्यु भने हुँदैन। हवाई यात्रामा मानिसहरू धेरै पाद्छन्। पादको दुर्गन्ध कम गर्नका लागि चारकोल फिल्टरको प्रयोग गरिएको हुन्छ। मानिस मरेको 3 घण्टापछि पनि पाद भने आइरहेको हुन्छ। पृथ्वीमा रहेको सबै मानिसहरूले एक सालमा करिब 17 करोड भन्दा बढी पटक पाद्ने गर्दछन्। कहिलेकाहीँ पाद आएको हाम्रो मलद्वारको नसा पाद र दिशाबीच अन्तर छुट्याउन नसके पादेको बेला थोरै दिशा पनि पादसँगै आउने गर्दछ।
एजेन्सीको सहयोगमा यस्तै सत्य तथ्य स्वास्थ्यमूलक जानकारीको लागि हाम्रो मिडियालाई सब्सक्राइब गर्न नभुल्नुहोला। यहाँको पल शुभ बितोस्। पक्कै पनि यस खबरले तपाईहरूलाई केही न केही फाइदा भएको नै छ भन्ने हामीले लिएका छौँ।